दुख्छ दुख्दैन नानु? दुख्छ? हजुर
दुख्छ।
दुख्छ है।
कसैले भन्छन् अब राम्रो हुन्छ भन्छन्, कसैले फेरि नराम्रो हुन्छ भन्छन्। अब त्यही डर लागेर अपरेसन नगर्ने कि भन्छु, दबाईले हुन्छ कि भन्ने छु खै। अरू अपरेसन
अनि छोरीले के भन्नुहुन्छ? उहाँलाई सबै थाहा छ होला नि हैन?
खोइ त्यसले त भन्दिनँ केही पनि नै, त्यही खाना भयो दिएपछि खान्छ, नभए त्यो टोइलेट पिसाब त्यति भन्ने, अरू कुरा केही गर्दैन।
ए हो र?
अब कसैले भन्छन् अब राम्रो हुन्छ भन्छन्, कसैले फेरि नराम्रो हुन्छ भन्छन्। अब त्यही डर लागेर अपरेसन नगर्ने कि भन्छु, दबाईले हुन्छ कि भन्ने छु खै। अरू अपरेसन
अनि छोरीले के भन्नुहुन्छ? उहाँलाई सबै थाहा छ होला नि हैन?
खोइ त्यसले त भन्दिनँ केही पनि नै, त्यही खाना भयो दिएपछि खान्छ, नभए त्यो टोइलेट पिसाब त्यति भन्ने, अरू कुरा केही गर्दैन।
ए हो र?
बाग्लुङ जिल्लाको बढीगाड गाउपालीका वाड नम्बर ६ चितचौरका जगदबहादुर घर्तीको एक वर्ष पहिले माइली छोरीले आत्महत्या गरिन्। अहिले जेठी छोरी पवीत्रा घर्तीको ब्रेन ट्युमर भएको छ अनि कान्छी छोरी ९ वर्षकी पार्वती घर्तीको मृगौला फेल भएको छ।
खै सबैले मिलेपार हो के रे, अरू के गर्नु, मेरो केही लाग्दैन मेरो त। अब भन्नु नै के हो र मेरो त अब।
कति ठुला ठुला सपना थियो होला हैन?
हजुर।
पढेर राम्रो मान्छे बन्ने अनि बाबा मम्मीलाई स्याहार गर्ने भन्ने सपना थियो होला हैन?
हजुर।
स्कुल जान मन लाग्छ लाग्दैन?
स्कुल जानु त मन लाग्छ के रे।
लाग्छ है।
हजुर।
नानु तिमीलाई के भएको छ? कहाँ दुख्छ तिमीलाई?
पेटुरी।
पेट दुख्छ? खै यो आँखा तिम्रो सुन्निएको हो? सुन्निएको नानु भन त, बोल त। यो पुरै यो पेट पुरै यो दुख्छ नानु?
यहाँ दुख्छ।
कहाँ दुख्छ अरे? ए हो र? ए हिँड्न मन लाग्छ? हिँड्न सक्छौ कि सक्दैनौ?
छ।
भन त, स्कुल जान मन लाग्छ कि छैन?
छ।
छ। ए के भयो?
यसलाई यस्तै
चक्कर लाग्यो।
मान्छे बढी देख्ने नि हुन्न के।
धेरै मान्छेहरू बोल्ने, धेरै देख्ने उ गर्ने त्यस्तो। काखामा राख त।
के भयो?
यस्तै हुन्छ।
चक्कर आयो?
चक्कर लाग्यो।
ए बेला बेलामा त्यस्तै चक्कर आउँछ?
आउँछ यस्तै।
हेर्नै हुन्न बाहिर।
बाहिर आँखा हेर्नुहुन्न, बोलेको पनि बढी आवाज आयो भने चक्कर लाग्ने।
एउटै परिवारमा यति ठुलो बज्रपात, ए भगवान, यो किन दियो?
के भन्छन् नानुले? कहिलेकाहीँ के भन्छन्?
कहिले काहीँ के भन्नुहोस्, त्यही पिसाब दिसाब भन्छन्, अरू केही भन्दैन, खालि
कहिलेकाहीँ स्कुल जान मन लाग्छ आमा भन्ने
भन्दैन। हेरेको हेरे गर्छ, बोलाएको बोलाइ गर्नुपर्छ।
कस्तो अप्ठ्यारो लाग्छ होला है छोरीले यसरी हेरिरहँदा।
अरू धेरै बेरको बल्ल बोल्ने, नत्र बोल्दै बोल्दैन, यस्तै हेरे हेरे।
ए हो र? पहिला पहिला बोल्थ्यौँ, पहिला पहिला।
पहिला पहिला त बोल्ने गर्ने, स्कुल जाने गर्थ्यो कि र अचेल त बोल्दिनँ, यस्तै हेरे हेरे हो त्यहाँदेखि।
उपचार गर्नको लागि लाखौं पैसाको आवश्यक छ। पैसा कहाँबाट ल्याउने कुनै टुङ्गो छैन।
अब उपचार गर्ने पनि मेरो जाने के नि अब जुन छैन, अब कुनै उपाय नै छैन मेरो। मलाई अस्ति काठमाडौँमा म जाने, उहाँ जाने एकजनाको किडनी फेल भएको रहेछ, म भेटाएँ। उहाँले जाने मेरो पनि किडनी जाने बेच्नु पऱ्यो मैले भन्दाखेरि पनि किडनी बेच्न नै पाएन मैले। किडनी बेचेर जाने उपचार गर्छु मेरो छोरीलाई भन्ने मेरो जाने ठुलो चुनौती।
ए तपाईँ आफ्नो किडनी बेच्न खोज्नु भएको थियो?
हजुर, मैले गरेको थिएँ। अनि तपाईँ जाने तपाईँ कस्तो बिमारी हो, तपाईँ जाने बिमारी होला, तपाईँ पनि बिमारीको किडनी बेचेर जाने कुनै जाने इलाज हामीले जाने लिन सक्दैनौँ भनेर भने।
दर्शकहरू, जगदबहादुरलाई जस्तो दुःख अरू कसैलाई नहोस्। रुँदै छोरी बचाउनको लागि सबैलाई आग्रह गरेका छन्, तर के गर्ने, सहयोग कतिबाट आएको छैन।
अब शरीर बेच्ने पनि नभएपछि अब के गर्ने? अब आफ्नो जग्गा त अब अनि कुनै पनि जग्गाको घरको मेरो चाहिँ आशै छैन। यिनी सबैजना बिक्री भइसकेछ। अब सबैजना अब पैसा ल्याइयो, अब पैसा ल्याइसके दिनु पर्यो, त्यस्तो छ। अब
म त यिनी छोरी त राम्रा बाँचे हुन्थ्यो। अब सबैले सहयोग गरेर यिनीहरूलाई उपचार गरेर सन्चो हुन्छ कि भन्ने आश छ मलाई। यिन बढ्ने उमेर छन्, यत्र बर कि सानो भए हुन्थ्यो, यत्र बर काम गर्ने भएन, अहिले यस्तो गरेर ठोलिए दुधे बहिनी। अब पैसाले नि पुगेन, अब उपचार गर्न पनि त्यही भएर फर्काएर ल्याएको यहाँ घर, नत्र उहीँ उपचार हुन्थ्यो।
सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम सङ्घर्षको कथा।
दर्शक नमस्कार, म दीपक नेपाली। तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। तपाईँ यो कार्यक्रम युट्युबमा जीटीभी र टेलिभिजनमा बीटीभी मार्फत एकैसाथ हेर्दै हुनुहुन्छ। क्यामेरामा सुरजसँगै आज म बाग्लुङ जिल्लामा छु। दर्शकवृन्द, बाग्लुङ जिल्लाको बढीगाड गाउपालीका वार्ड नम्बर 6 को यो चितचौर भन्ने ठाउँमा एउटा परिवार निकै नै बिजोग अवस्थामा र एउटा विचल्य अवस्थामा रहेछ। दर्शकवृन्द, हामीले चाहिँ उहाँको घरमा आउन बित्तिकै म आफैले एकदमै नराम्रो नरमाइलो खालको महसुस भयो। दर्शकवृन्द, घरमा एकजना परिवारमा टाउको दुखेर सुत्दाखेरि परिवारको एउटा बिचल्ली हुन्छ, हामी तपाईँलाई सबैलाई थाहा नै छ। तर हेर्नुहोस् त, एउटै परिवारमा कसैको मृगौला फेल भएको छ, कसैको ब्रेन ट्युमर भएको छ। दर्शकवृन्द, लाखौँ खर्च भइसक्यो उपचारको लागि। दर्शकवृन्द, उपचार गर्दा गर्दै सम्पत्ति लिलामी भइसक्यो, तर उपचार भने छेउटुप्पो लागेको छैन। तपाईँ देख्न सक्नुहुन्छ करिब 9 वर्षकी सानी बालिका, उसलाई केही पनि थाहा छैन मलाई यो के भयो भन्ने कुरा। आफ्ना सँगै पढेका साथीहरू भर्खरै कक्षा 4 मा पढ्ने यी सानी नानी स्कुल पढ्दा पढ्दै दुवै मृगौला फेल भएछ। अहिले बिस्तारमा पेट फुल्लिएको छ अनि मुहार सुन्निएको छ। उनलाई थाहा नै छैन मलाई के भयो, के कारणले मैले आज स्कुल जान पाएको छैन, के कारणले म आज बिस्तारमा छु, उनलाई केही पनि थाहा छैन। पापी दैवले आज बिस्तारमा सुताइराखेको छ। दर्शकवृन्द, उहाँको छुट्टै एउटा कथा छ भने उता 19 वर्षकी पवीत्रा घर्ती, जुन अहिले 19 वर्षमा लाएकी छिन्, उनको पनि ब्रेन ट्युमर भएको छ। उनी काम गर्दा गर्दै ढलेकी छिन् बिस्तारामा, बाबासँग गुहार मागिरहेकी छिन्, छरछिमेकीसँग गुहार मागिरहेकी छिन् आफू बाँच्नको लागि। तर उपचारको लागि सम्पत्ति लिलामी भइसके पछाडि अन्तिममा मिडिया समक्ष आएर गुहार मागिरहेकी छिन्। दर्शकवृन्द, यो परिवार निकै नै बिचल्ली अवस्थामा छ। उहाँको बुबा जगदबहादुर घर्ती हाम्रो साथमा हुनुहुन्छ। हामीले उहाँको दुःख सुख साटासाट गर्ने प्रयास गरेका छौँ। दर्शकवृन्द, यो भिडियोलाई सबैले लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने आफ्नो ठाउँबाट आजै सहयोग गर्नुहोला। यदि सक्नुहुन्न भने तपाईँले यो परिवारको लागि सहयोग स्वरूप एक सेयर गरिदिनु होला। म कुराकानी गर्छु। नमस्ते।
नमस्कार।
नमस्ते।
नमस्ते।
अनि नमस्ते नानु। नमस्ते।
ए नमस्ते।
नमस्ते। नमस्ते। अनि दाइ, खास के भयो तपाईँको परिवारमा? हेर्नुहोस् त, दुवैजना छोरी अहिले बिस्तारामा हुनुहुँदो रहेछ, के भएको रहेछ?
अब पहिला चाहिँ त्यो चाहिँ सानो छोरी बिरामी भयो, त्यसलाई चाहिँ अब पहिला जाने यतैतिर जाने, अब कहिले खार अनि जाने बुर्तेबाङ भिङ्ग्रेसम्म लैयो। त्यहाँदेखि लाँदा लाँदै जाने अब एक्कासी सानसानो बिमारी हुँदा हुँदै कहिले सन्चो हुने, कहिले जाने ऊ फेरि बिमारी हुने, त्यस्तै भइसकेको थियो। अनि पछि चाहिँ अब एकैचोटि जाने एकदमै जाने बिमारी भयो। अनि जाने फेरि जाने बुर्तियाङ लगेर हामीले सबै बडी जाने चेक गराइयो। अनि चेक गराइसकेपछि नि त्यसको दबाई खाँदा खाँदै पछि तिन दिनमै जाने फेरि एकदमै ठुलो बिमारी आयो। एकैचोटि यहाँ जाने अब यस्तो जाने छाती चाहिँ दुख्छ भन्ने, अनि जाने दिदीको जाने उसमा खुट्टामा जाने म जाने उत्तानो मुखो पनि नसुत्ने, अनि यस्तो पनि सुत्न पाउँदैन सक्दैन भनेर भन्ने सक्दैन भन्ने। पछि जाने त्यसको अर्को दिनै जाने उहाँ पाल्पा लैयो।
पाल्पा लगेर 19 दिनसम्म राख्यो। अनि जाने 19 दिनसम्म राखेर झन् केही पनि भएन। त्यहाँ अलिकति सुधार जाने होला भन्दा झन् बढ्दै गयो। अनि यहाँ ल्याएर फेरि पैसाको नि एकदमै समस्या, अब पैसा पनि सकियो उहाँ ल्याएर भएको जाने साथीभाइहरूले दिएको पनि सकियो। अनि चाहिँ यहाँ ल्याएर फेरि पैसा खोजेर सही सापट गरेर ऋण काटेर अनि चाहिँ उहाँ फेरि जाने काठमाडौँ लग्यो। काठमाडौँ लगेर पनि अब राख्यो। अनि 17 दिनसम्म मैले टोटल्ली चाहिँ उसमा वडामा राख्नुभयो। 3 दिन पहिल्यै जाने उसलाई जाने किडनीको समस्या जाने भनेर भन्नुभयो।
मान्छेले
अनि किडनीको जाने के हो जाने अब दुइटै जाने मृगौला फेल भयो कि भएन भनेर भनेको उहाँ डक्टरले चाहिँ मलाई स्पष्ट जाने भन्नु भएन। पछि जाने अब तपाईँले भयो अब यहाँ जाने तपाईँ इलाज हुँदैन, घर लानुहोस्, तपाईँले सक्नुहुन्न, तपाईँको आर्थिक पनि जाने कमजोर रहेछ भनेर जाने उहाँले भन्नुभयो। त्यसपछि हामी यतातिर घरतिर ल्यायो। अनि अर्को छोरी फेरि त्यस्तै बिमारी, अब त्यहाँ त्यो बिमारीले गर्दाखेरि दुइटै बिमारी हुँदाखेरि अब कता सम्हाल्नु कता नसम्हाल्ने, अब
अनि कान्छी छोरीभन्दा पहिले नै उहाँ जेठी छोरी बिरामी हुनुहुन्थ्यो कि पछि?
यो पछि भएको यो जाने
ए, डाक्टरले के भनेको छ जेठी छोरीको बारेमा?
जेठी छोरीको बारेमा अब त्यही अब बिमारी चाहिँ मेरो ट्युमर भनेर भने, त्यसको लागि चाहिँ अब पैसा चाहिँ धेरै लाग्छ, अब हुन पनि सक्छ नहुन पनि सक्छ, अब यसको चाहिँ कुनै ग्यारेन्टी हुँदैन भनेर भने। अब उसको अपरेसन गर्नुपर्छ, अपरेसन गरे पनि ठुलो अपरेसन गर्नुपर्छ। अनि त्यसमा फेरि त्यो टाउकाको जाने अपरेसन गर्दाखेरि अब त्यो चाहिँ कोही बढ्दो हुन्छ भन्छ, कोही जाने अब घट्दो हुन्छ अरे। अब त्यसमा अब हामीलाई के थाहा, अब त्यस्तो
छोरीले के भन्छन्, कुरा गर्छन् छोरीले, जेठी छोरीले?
हजुर, अब त्यही टोइलेट जान्छु अनि उ गर्छु, पिसाब आयो भने झन् पिसाब आयो भनेर भन्छ। अरू त खासै चाहिँ त्यस्तो चाहिँ केही पनि खासै कुरै गर्न हुँदैन। अनि झन् त्यो आँखा हेर्नै हुन्न उसलाई। अब
अनि दिदी खासमा के भयो भने त तपाईँको परिवारमा दुईवटै छोरी बिस्तारामा, आज एउटा छोरीलाई क्या यो मृगौला फेल, एउटा छोरीको ब्रेन ट्युमर, खासमा के हुन्थ्यो समस्या जेठी छोरीको भन्नु त तपाईँले?
जेठी छोरीलाई त पहिला त केही पनि हुन्थेन, त्यही एकहर लुलो भएको थियो पहिला, त्यहाँ त लुलो हुँदा हुँदा हिँड्थ्यो कि म काठमाडौँ गएँ, पछि ढलिहालेछ। त्यहाँ बेहोस भएर एम्बुलेन्समा लग्नु भएछ काइँलाहरूले। त्यहाँ त तुई उपचार बुर्ताङ 3 दिनसम्म लग्नु भएछ, त्यहाँ फेरि यता बुटोल फेरि एम्बुलेन्समा लग्नु भएछ र त्यही उपचार गर्नुभयो। हामी फेरि काठमाडौँ थियौँ।
एउटा छोरीको उपचार गर्न नभ्याउँदै अर्को छोरी ढलिसक्नु भएछ होइन?
अब यो बिरामी भएको त भयो मस्तै महिना भयो सानो चाहिँ त पैसाभरि अब उपचार गर्नै पाइएन, अब सकियो, अब पुग्ने भएन। त्यहाँ त यो सुन्निने ओटिने नि ओटिएन, अनि लिएर आएको।
अनि आन्टी, जुन अब छोरीको ब्रेन ट्युमरको कारणले भोलि उपचार सम्भव हुन पनि सक्छ नहुन पनि सक्छ भन्ने कुरा सुन्दा एकदमै डर लागिराखेको छ होला होइन?
हजुर, त्यही कसैले भन्छन् अब राम्रो हुन्छ भन्छन्, कसैले फेरि नराम्रो हुन्छ भन्छन्। अब त्यही डर लागेर अपरेसन नगर्ने कि भन्छु, दबाईले हुन्छ कि भन्ने छु खै। अरू अपरेसन
अनि छोरीले के भन्नुहुन्छ? उहाँलाई सबै थाहा छ होला नि होइन?
खोइ त्यसले त भन्दिनँ केही पनि नै, त्यही खाना भयो दिएपछि खान्छ, नभए त्यो टोइलेट पिसाब त्यति भन्ने, अरू कुरा केही गर्दैन।
ए हो र? कति पढ्नु भएको थियो छोरीले?
छोरीले अहिले 10मा आयो के अरे, त्यति अब बिरामी भई पढ्दा पढ्दै अन्त परीक्षा दिने हरा, अब सन्चो भयो भने त परीक्षाहरू यताउति गर्ली के अरे।
पढ्दा पढ्दै यस्तो भयो।
अब सुतेको सुतै हो, उठ्ने होइन, आँखाले हेर्नु हुन्न।
कसरी सहनु भएको छ? एउटै परिवारमा सामान्य रोग पनि होइन नि एउटा, होइन, एउटा मृगौलै फेल, ब्रेन ट्युमर होइन, अब दुईवटै छोरी नरहने हुन् कि भन्ने कुराले तपाईँलाई कहिलेकाहीँ होइन एकदमै पिरल छ होला नि होइन? कसरी सम्हालिनु भएको छ?
अब के अन्त अब दुःख र चिन्ता छ। अब के गर्ने मनमा छ त, अब पैसाले अब कहीँ गरेर पनि पुग्दैन। अब यसलाई त्यत्रो लगाइसक्यो, अब यसलाई झन् धेरै अब 10-12 लाख लाग्छ भन्छन्।
न तिम्रो नाम के हो?
मेरो नाम पवित्र घर्ती।
पवित्र घर्ती हो। कहिलेदेखि यस्तो भएको हो तिमीलाई?
अस्ति नै देखियो।
हो, खासमा के के हुन्छ, के समस्या हुन्छ?
टाउको दुख्ने, हात खुट्टा मोड्ने, अनि अरे हात पनि चल्दैन कि राम्रोसँग।
ए हो र? कतिमा पढ्दै थियो?
म अहिले 10मा हो।
10मा हो। अलिअलि हिँड्न सकिन्छ?
साथीहरूले डोराएर लान्छन्।
ए, 10मा पढ्दा पढ्दै अहिले बिस्तारमा सुत्नु पर्यो होइन?
हजुर।
ए, अनि एक वर्ष पहिला माइली बहिनीको पनि मृत्यु भएको रहेछ, झुन्डेर मृत्यु भएको रहेछ होइन?
हजुर भएको।
होइन, अहिले कान्छी यो साइली छोरी पनि के अरे बहिनी पनि यस्तो समस्या रहेछ। एउटै परिवारमा यति ठुलो समस्या हुँदा होइन साह्रै पीडामा छ, सबैको समस्याले गर्दा मेरो उपचार नहुने हो कि भन्ने पीडा छ।
हजुर पीडा त छ के रे।
म निको हुम्ला भन्ने आशा छ कि छैन?
खै संसारले उस गरे पार हो के रे उनी, नत्र नि होइन।
बाँच्ने रहर छ तर घरमा पैसा कति पनि छैन होइन? बाबा मम्मीको अनुहार हेर्दा उपचार गर्न सक्नुहुन्न होला, बहिनीको अवस्था यस्तो छ, भोलि अलिकति पैसा उठे पनि बहिनीको उपचार गर्लान् कि मेरो उपचार गर्लान् भन्ने हुन्छ।
हजुर त्यस्तै हुन्छ के रे, अब के गर्नु।
अब हेर त, अब घरमा पैसा छैन उपचार गर्नको लागि, बाँच्ने ठुलो रहर छ, आफू मात्र बाँचेर भएन, बहिनीलाई पनि बचाउनु छ होइन? अब के भन्न चाहन्छु भिडियो हेर्ने दर्शकहरूलाई, ल भनिदिउ त के भन्न चाहन्छु?
खै सबैले मिले पार हो के रे, अरू के गर्नु, मेरो केही लाग्दैन मेरो त अब। भन्नु नै के हो र मेरो त अब।
कति ठुला ठुला सपना थियो होला होइन,
हजुर।
पढेर राम्रो मान्छे बन्ने अनि बाबा मम्मीलाई स्याहार गर्ने भन्ने सपना थियो होला होइन?
हजुर।
स्कुल जान मन लाग्छ लाग्दैन?
स्कुल जानु त मन लाग्छ के रे।
लाग्छ है।
हजुर।
नानु तिम्रो नाम के हो?
पार्वती।
पार्वती हो। नानु तिमीलाई के हुन्छ? भन त, के भएको छ तिमीलाई? नानु तिमीलाई के भएको छ भनिदेऊ त। नानु तिमीलाई के भएको छ? कहाँ दुख्छ तिमीलाई?
पेटुरी।
पेट दुख्छ? खै यो आँखा तिम्रो सुन्निएको हो? सुन्निएको नानु भन त, बोल त। पुरै यो पेट पुरै यो दुख्छ नानु?
यहाँ।
कहाँ दुख्छ अरे? ए हो र? ए हिँड्न मन लाग्छ? हिँड्न सक्छौ कि सक्दैनौ? हिँड्न सक्छौ? ल बोल त, हिँड्न सक्छौ? सक्छौ सक्दैनौ? स्कुल जान मन लाग्छ कि छैन?
छ।
भन त, स्कुल जान मन लाग्छ कि छैन?
छ।
छ। ए साथी आछ कि आछन् तिम्रो अहिले?
मुखले भन् बोल।
आज।
आछन्? ए यस्तो समस्या देख्दा आमा के भन्छन्? नानुले कहिलेकाहीँ के भन्छन्?
कहिले काहीँ के भन्नुहोस्, त्यही पिसाब दिसा भन्छ, अरू केही भन्दैन, खालि
कहिलेकाहीँ स्कुल जान मन लाग्छ आमा भन्ने
भन्दैन। हेरेको हेरे गर्छ, बोलाएको बोलाइ गर्नुपर्छ।
कस्तो अप्ठ्यारो लाग्छ होला है छोरीले यसरी हेरिरहँदा।
अरू धेरै बेरको बल्ल बोल्ने, नत्र बोल्दै बोल्दैन, यस्तै हेरे हेरे।
ए हो र? पहिला पहिला बोल्थ्यो पहिला पहिला।
पहिला पहिला त बोल्ने गर्ने स्कुल जाने गर्थ्यो कि र अचेल त बोल्दिनँ, यस्तै हेरे हेरे हो, त्यहाँदेखि बोलाइ बोला बोलाइ गरेपछि बल्ल बोल्छ। अचेल त सुन्निएर हो कि कुन बिरामी भएर होला, बोल्दै बोल्ने, एक दिउँसो हेरेको हेरे गर्ने हो, त्यहाँबाट बल्ल धेरै बेरपछि बोल्ने हो।
अनि रुने कतिको रुन्छन्?
रुन त अब पिर परेमा रुन्छ, नत्र यस्तै ठुमठुम्टै बसेको बसेको। टाढी उहाँ काठमाडौँ त बेसरी दुई रातसम्म रोएको रोइ गरिकन यहाँ आएपछि त रोइ छैन। अरे हेरेको हेरे एक दृष्टि हेरेको हेरे गर्ने हो।
बिस्तारै अब पेट दुख्यो भन्छ, यहाँ दुख्यो त्यो त्यहाँ दुख्यो त भन्छ।
अब उचाल्दाखेरि आया आया भन्छ कि, अब बलै लैजाने, बुवाले बोकेर लैजाने। मैले त त्यही अलिअलि हिँडालेर अलि उता लगेर दिसा पिसाब गराउँछु, नत्र उचाल्नै सक्दैन मैले।
अब तपाईँको घरमा यति धेरै पीडा छ, हैन। अब के भन्नुहुन्छ, तपाईको आफ्नै कमाइले तपाईले उपचार गर्ने अवस्था रहेन यहाँ हैन। अब सबै पैसा सकिसक्यो भन्नुहुन्छ। अब घरमै दुईवटा छोरी, अब एउटालाई सहयोग गर्दा अर्कोको उपचार नहुने हो कि भन्ने हैन। अब उठेको पैसा भोलि उठ्ला या नउठ्ला, यदि उठिहाल्यो भने कौनो छोरीलाई उपचार गर्ने भन्ने पनि छ हैन।
अच्छा,
अब के भन्न चाहनुहुन्छ दर्शकलाई?
मैले त के भन्ने, अब सबैजना मेरो छोरी दुइटै छोरी त अब दसैँ बहिनीहरूले जाने सबैजना आफन्तले साथीभाइले अब हजुरहरू जाने अब मिडियाको जाने उसले सहयोग भयो भने अब सन्चो होला। अब मै जो जाने घरमै अब बस्ने स्थिति छैन हेर्नु, किनभने मेरो घर पनि अब सकियो, अब भएका जाने यतिकै नजाने जग्गा थियो त्यो पनि अब सकियो मेरो। पहिल्यैदेखि जाने ऋण लागेको थियो, अब त्यो पनि ऋण छँदैछ अझै। त्यही माथि अहिले जाने अब दुई दुई बहिनी जाने जटिल जटिल जाने अब रोग हुँदाखेरि म त अहिले त मेरो त केही छैन यहाँ। अहिले झन् बसेछु तर जाने म बस्न त आफ्नै घर भनेर बसेछु, तर यिनी घर अहिले झन् भोलि बिहान जाने सबै जाने आफ्नै साहुहरूले जाने यो लान्छन्। अब जाने मेरो चाहिँ केही छैन यहाँ। अब उपचार गर्ने पनि मेरो जाने केही नै अब जुन छैन, अब कुनै उपाय नै छैन मेरो। मलाई अस्ति काठमाडौँमा म जाने उहाँ जाने एकजनाको किडनी फेल भएको रहेछ, म भेटाएँ। उहाँले जाने मेरो पनि किडनी जाने बेच्नु पऱ्यो मैले भन्दाखेरि पनि किडनी बेच्न पनि पाएन मैले। किडनी बेचेर जाने उपचार गर्छु मेरो छोरीलाई भन्ने मेरो जाने ठुलो जानु।
ए तपाईँ आफ्नो किडनी बेच्न खोज्नु भएको थियो?
हजुर, मैले गरेको थिएँ। अनि तपाईँ कस्तो बिमारी हो, तपाईँ जाने बिमारी होला, तपाईँ पनि बिमारीको किडनी बेचेर जाने कुनै जाने इलाज हामीले जाने लिन सक्दैनौँ भनेर भने। अब होला, अब म पनि अब उमेर पनि अब अलिकति जाने धेरै नै भएको छ, अब बिमारी पनि म छु छँदा होला, तर त्यसमा अब ल्याउँदैन होला भन्ने भयो। अनि अब शरीर बेच्ने पनि नभएपछि अब के गर्ने, अब आफ्नो जग्गा त अब कुनै पनि जग्गाको घरको मेरो चाहिँ आशै छैन। यिनी सबैजना बिक्री भइसकेको छ। अब सबैजना अब पैसा ल्याइयो, अब पैसा ल्याइसके दिनु पर्यो, त्यस्तो छ। अब यिनीहरूलाई उपचार गर्ने भनेको त अब मैले तपाईँहरूले पहल गर्नुभयो र अब छरछिमेक अब साथीभाइहरूले केही उपाय दिनुभयो भने अगर केही राहत उठ्यो भने जाने इलाज गरौँला भन्ने मात्रै छ। भोलि बिहान यिनी बच्चाहरू पनि अब राम्रो भयो भने यिनीहरूले जाने केही गर्लान् भन्ने जाने मेरो सोच छ। अब त के भन्ने अब।
अनि यता आन्टीले के भन्न चाहनुहुन्छ छोरीको उपचारको लागि?
म त यिनी छोरी त राम्रा बाँचे हुन्थ्यो, अब सबैले सहयोग गरेर यिनीहरूलाई उपचार गरेर सन्चो हुन्छ कि भन्ने आश छ मलाई। यिन बढ्ने उमेर छन्, यत्र बर कि सानो भए हुन्थ्यो, यत्र बर काम गर्ने भएन, अहिले यस्तो गरेर ठोलिए दुधे बहिनी। अब पैसाले नि पुगेन, अब उपचार गर्न पनि त्यही भएर फर्काएर ल्याएको यहाँ घर, नत्र उहीँ उपचार हुन्थ्यो।
घरको अवस्था एकदम नाजुक छ तपाईँको। अब यिनी गरिब परिवार दैनिक ज्याला मजदुरी गरेर खाने मान्छे हुन्। अब त्यसैमा नि यिनी दुई दुईवटा पीडा थपिएर अहिले यिनीहरू तपाईँको साह्रै दयनीय अवस्था छ। अब तपाईँहरूले सहयोग गरेर यो जसले यो मार्फत सुन्नुहुन्छ देख्नुहुन्छ उहाँहरूले चाहिँ उहाँको सहयोग गरिदिन अनुरोध गर्छु मैले।
मेरो नाम शम्भु प्रताप सिंह हो। म यहीँ छिमेकी हो। मेरो घर त्यही तल चिचौर हो। यो पनि चिचौरी भन्छ, उपर चिचौर भन्छ।
खासमा परिवारको बारेमा थोरै बताइदिनुहोस् न। उहाँले चाहिँ धेरै उपचार गर्नको लागि धेरै ठाउँमा लगाए भन्नुभयो होइन।
हजुर
अब एउटै घरमा दुईवटा छोरी बिरामी पनि रहेछ, योभन्दा अगाडि पनि एउटा घटना पनि घटेको रहेछ, थोरै बताइदिनुहोस् न।
हजुर हजुर। ए पोहोर असारमा माइली छोरी, अब यिनी दुई बहिनी त काम गर्न पनि जान्थे क्या, काम गर्न पनि जाने आउने, हाम्रो आउने उ गर्ने गर्ने गर्थे नानीहरू। यिनीहरूले पढ्ने पनि गर्थ्यो, 9-10मा पढ्ने थिए। तिनी अचानक अब के भयो, अब केटाकेटी टिनेज, अब सानो उमेर भएको, सोध्न सकिँदैन के भयो। अब सामान्य कुरामा केमा उनलाई चित्त बुझेर उनले झुन्डिन, झुन्डिसकेपछि उनको अब उहाँ कता जोत्न कता गएको बेला बोलाउन गएछन्, बोलाउन गएर बोलाउन गएछन्, त्यो काटिदिएछन् त रसी। अनि त्यसरी बोलाउन जाँदाखेरि आउँदाखेरि फेरि उचालेर गएर काट्दाखेरि लेट भयो। लेट गर्दाखेरि के कुले भित्र पसेरहेछ, पसिसकेपछि मृत्यु भएन, त्यो यस्तो भयो कि नउँधो नउँधो भयो। अब सास हुन्छ आँखा लाग्ने। त्यसपछि उहाँहरूले तुरुन्तै त्यसपछि उहाँ बुर्तिबाङ लानु, बुर्तिबाङ लगाएर बुर्तिबाङले फेरि तपाईँ पाल्पा रिफर गरो, पाल्पाले फेरि प्रवास रिफर गरो। अनि पैसा हुन्छ अरे उपचार भयो। उहाँसँग पैसा त एकदमै यहाँबाट एकदम दयनीय अवस्था छैन के। खाम बनिसकेपछि 3 महिना राम्ररी पुग्दैन खाना के, आफ्नो घरको उब्जनीले 3 महिना खाना पुग्दैन, त्यस्तो अवस्था हो उहाँहरूको। अनि त्यसपछि आएर अब कति 4-5 लाख खर्च गर्नु हो क्या त्यहाँ, त्यस्तै खर्च भयो। लिएर आउनुभयो, लिएर आइसकेपछि डक्टरले पनि बुझ्यो यसको छैन स्थिति, अब गएर पनि हुनेवाला पनि थिएन। अनि यहाँ आइसकेपछि आएको 5-7 दिनपछि, 7 दिनपछि 5 दिनपछि हो, 7 दिनपछि उहाँको उसको एक्सपायर भयो, मृत्यु भयो। मृत्यु भएको 1 वर्ष नहुँदै फेरि यो नानी बिमारी भयो। यो नानीको अब यस्तो हेर्नुहोस्, यस्तो पुरै पेट सुन्निएको छ, ऊ भएको छ र भएको रहेछ उसको किडनी ड्यामेज भएर दुइटै किडनी। यिनलाई त डायलिसिस गर्नुपर्ने हो। अब फेरि मलाई त कता कता सुनेको, मलाई थाहा छैन यो डक्टरको बारेमा अनुभव त मलाई थाहा, मैले सुनेको यो बच्चाहरूको फेर्न मिल्दैन भनेर भन्छन् कि, मिल्दैन भनेर भन्छन्। अब यिनलाई डायलिसिस गर्ने होइन, केयर गर्नको लागि त पैसा खर्च गर्नु पऱ्यो। अब कति हप्ताको एकचोटि, दुईचोटि, तिनचोटि कति अब पल्ट गर्नुपर्ने के। अब उहाँले भन्नुहुन्छ अहिले अब छारे के तपाईँको सिजर हुने, अनि त्यसपछि त्यो भइसकेपछि उनलाई डायलिसिस गर्न मिल्ने के गर्न मिल्न भनेर यसलाई घर लगेर जा भन्नु। उसले पनि आर्थिक स्थिति हेरे होला, आर्थिक स्थिति एकदमै नाजुक छ बिचरा, ऋणदान गरेर सबै अब धितो राखेर उता ब्याङ्कमा राखेर व्यक्तिसँग लिएको पैसाले उनले उपचार गर्नुभयो। त्यो गर्दा गर्दै फेरि यो नानी अर्की जेठी नानीलाई फेरि ट्युमर भयो, ब्रेन ट्युमर भयो। अब उसको उपचार हुनु पाएन।
उसको उपचार निक हुन पाएको छैन।
यो बिमारी भएर फेरि अङ्कलहरूले उहाँ ऊ हुनुहुन्छ, उहाँको दाइ हुनुहुन्छ, उहाँहरूले फेरि बुर्तिबाङ लानु, बुर्तिबाङले फेरि लगेर पाल्पा लगेर जाऊ भन्नु, पाल्पा लगेरहरू उपचार गर्दाखेरि उहाँको सिटी स्क्यान गर्दाखेरि ट्युमर देखियो त्यो नानीको। अब ट्युमरको लागि उपचार गर्दा काठमाडौँ लानु पऱ्यो, न्युरोमा लानु पऱ्यो। अब पैसा त छैन। अब मिनिमम पनि त्यतिखेर आजभन्दा कति लगभग तपाईँको 10 वर्ष पहिला हाम्रो भान्जाको पनि ट्युमर भएको थियो क्या। हामीले भान्जालाई किन छड्किन्छन्, किन छड्के हेर्ने, किन छड्के हेर्ने भन्थ्यौँ। बिचरा उहाँको ट्युमर भएर चाहिँ भित्र त आँखा यता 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 गयो रहेछ। अनि लास्टमा हामीले गाली गर्ने मास्टरले पनि पिट्नुहुन्थ्यो अरे कि तैँले किन छड्के हेर्छस् भनेर। अनि त्यस्तो भइसकेपछि लास्टमा हामीले उहाँलाई पनि जचाएको ट्युमर भयो। ट्युमर भइसकेपछि त्यही उसमा न्युरोमा काठमाडौँ गरेको। त्यो जमानामा पनि हजुरको 10 लाख खर्च भएको थियो आजभन्दा 10 वर्ष पहिला। अहिले त 10 लाख त मान्दैन होला होइन, मान्दैन। अब यो नानीको उनको अब कति यस्तै अब सबैले मेरो के आग्रह छ भनिसकेपछि स्थिति एकदमै दयनीय छ होइन। अब यहाँ हामी छिमेकी अब नेपाल राज्यभरि जतिजनाले यो हाम्रो के अरे यो च्यानलको नाम सर जिटिभी जसले हेर्नुहुन्छ, प्लिज यो हेरेर सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, जति सक्नुहुन्छ सबैले होइन। कति हुन्छ तपाईँले 1 रुपियाँदेखि 100 रुपियाँ, 1000, 2000, 5000, 10,000 जति सक्नुहुन्छ यो नानी बाबुलाई सहयोग गरेर बचाइदिने हामीले प्रयास गरौँ भन्ने मेरो। विदेशमा हुने पनि, विदेशमा हुने स्पेसल पनि विदेशमा हुने मान्छेहरू सबैलाई, देश विदेशमा हुने मान्छेले सबैले जति हुन्छ तपाईँहरूले एउटा आफ्नो छोराछोरीको टिफिनको खर्च कटाएर सक्नुहुन्छ भनिसकेपछि यो परिवारलाई सहयोग गरेर यिनी यस्ता यिनी नाबालक बच्चालाई र यस्ता टिनेज बच्चालाई बचाऊँ भन्ने मेरो सबै सम्पूर्ण मेरा नेपाली नेपाल अधिराज्यभरि बस्नुभएका र विदेशमा हुने सबै नेपालीलाई मेरो आग्रह र अनुरोध छ, प्लिज जसरी हुन्छ यो नानी बाबुलाई बचाऊँ होइन। यिनी भनेको भविष्यका कर्णधार हुन् र यिनलाई हामीलाई बचाउनु पर्छ र सबैले जुधिसकेपछि धेरै सोल्लो पनि हुन्छ होइन। र सबैले हामी जस्तै एउटा सपोज 3 करोड नेपाली जनसङ्ख्या छ, एक एक रुपियाँ दाम दिने 3 करोड पैसा उठ्छ। 3 करोडमा हामीले 1 लाख मान्छेले सहयोग गरे पनि त हाम्रो त तपाईँको 100-100 रुपियाँ सहयोग गरे पनि त आउँछ नि त, तपाईँको 10 लाख पैसा आउँछ होइन, 10-15 लाख पैसा आउँछ। म त अप्रोक्सिमेटिक भन्छु, मैले त अन्दाजी भन्छु, आउँछ भनिसकेपछि जसरी हुन्छ अब हाम्रा नेपाल अधिराज्यभरि बसेका विदेशमा बसेका दाजुभाइ दिदीबहिनीलाई हामी नेपाली मन भएका छौँ होइन, धन नभए पनि र कसैले हुन्छ आफ्नो खर्च सामान्य खर्च कटाएर यिनी नाबालकहरूको उपचार गरिदिउँ। र यो जिटिभीबाट जसले पनि हेर्नुहुन्छ यो नाबालकहरूलाई प्लिज यो हामीले सबै विवरण, हामीले ब्याङ्कको डिटेल्स र त्यसपछि आएर नम्बरहरू सबै दिनेछौँ र एकदम पारदर्शिता हुन्छ। यो पैसा खाने कुरा केही गर्ने कुरा होइन होइन। मबाट पनि मैले अस्ति नै सहयोग गर्छु भनेर भनिसकेको छु उहाँहरूलाई होइन, भनेको छु व्यक्तिगत, र सबैले सहयोग गरिदिन्छ, यी नाबालक बच्चाहरूलाई बचाउन पाऊँ, यही नै मेरो सबैलाई के छ अनुरोध छ।
दर्शकबिन, तपाईँले यो भिडियो हेर्नुभयो, तपाईँ विश्वको जुनसुकै कुनामा भए तापनि कृपया तपाईँको तर्फबाट 1 रुपियाँ भए पनि परिवारको यो बिचल्लीलाई हेरेर कृपया सहयोग गरिदिनु होला। दर्शकबिन, तपाईँलाई पनि म बारम्बार भनिराखेको छु, यस्ता दिन दुखीहरूको लागि आजैदेखि सहयोग गर्ने प्रयास गर्नुहोस्। हामी हिँड्दैछौँ, डुल्दैछौँ, हाँसी खुसी जिन्दगी बिताउँदैछौँ, कहिले कहाँनिर हाम्रो जिन्दगीले कहाँनिर मोड लिन्छ भन्ने कुरा कहिले पनि पत्तो हुँदैन। मान्छेको जिन्दगी नै हो। तपाईँलाई पनि यसभन्दा अगाडि जगदबहादुर घर्तीको पनि जिन्दगी राम्रै चलिराखेको थियो, तर एक्कासी आएर आज यो दिनहरू भोग्नु परिराखेको छ र अहिले उहाँले आर्थिक अभियान चलाउनु पर्ने अवस्था आएको छ। तपाईँले पनि जुनसुकै ठाउँबाट पनि आजैबाट यस्ता दिन दुखीहरूको लागि सहयोग गर्नुभयो भने भोलिको दिनमा तपाईँलाई पनि यस्ता घटना घट्दा सहयोग माग्नको लागि पक्कै पनि सहज हुनेछ र तपाईँले पनि सहयोग पाउनुहुनेछ। दर्शकवृन्द, त्यसैले आजैदेखि यस्ता दिन दुखीहरूको लागि सहयोग गर्ने बानी बसालौँ। दर्शकवृन्द, भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले आर्थिक सहयोग गर्न नसके पनि तपाईँले यो भिडियोलाई एक सेयर गरिदिनु होला ताकि सहयोग गर्ने मनकारी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग यो भिडियो पुगोस्। क्यामेरामा साथ दिने साथी सुरतलाई पनि विशेष धन्यवाद दिँदै म दीपक नेपाली हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।
सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम सङ्घर्षको कथा।